नमस्कार सबैलाई। सी विद्यार्थीहरूको लागि हामीले जुन अनलाइन क्लास सञ्चालन गरेका छौँ त्यसमा आज म केही तपाईहरूको लागि एउटा सानो जानकारीको रूपमा केही सेयर गर्न गइरहेको छु जुन तपाईलाई एकदम सहयोगी हुनेछ। सर्वप्रथम तपाई हेर्न सक्नुहुन्छ च्याट जिपिटी, डिपसिक र जिमिनी। यो च्याट जिपिटी त सबैले सुनेको हुनुपर्छ, साथमा डिपसिक अहिले जुन चाइनाले लन्च गरेको छ एउटा एआई एप हो, त्यो पनि तपाई च्याट जिपिटी जस्तै प्रयोग गर्न सक्नुहुन्छ र मैले आफै पनि प्रयोग गरिरहेको छु। यो च्याट जिपिटी भन्दा अलिकति बेस्ट र एकदम इन्फर्मेटिभ छ। त्यस्तै जिमिनी जुन चाहिँ तपाईको गुगल मार्फत तपाईको हरेकको मोबाइलमा एप आएको होला र सायद तपाईले ध्यान नदिएको हुन सक्नुहुन्छ, त्यसैले आफ्नो मोबाइलमा हेर्नुहोस् जिमिनी होला, यदि छैन भने तपाई एप डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो सबै एआई मोडल हो जुन आर्टिफिसियल इन्टेलिजेन्टमा वर्क गर्छ र यसबाट तपाई यो एप मार्फत कुनै पनि यदि तपाई प्रश्न सोध्नु भइरहेछ भने सकभर त्यसको जवाब तपाईलाई आउँछ। त्यो नेपालीमा होस्, हिन्दीमा होस्, कुनै पनि ल्याङ्ग्वेजमा होस्, तपाईलाई त्यो आउँछ। च्याट जिपिटीले तपाईलाई पिक्चर पनि बनाएर दिने गर्छ। हालसालमा तपाई डिपसिक यदि पिक्चरको क्वेसन गर्नुहुन्छ भने त्यसले चाहिँ सर्भर डाउन भनेर भन्न सक्छ, तर जिमिनीले पनि अलि समस्या ल्याउन सक्छ। तर च्याट जिपिटीले चाहिँ एकदम कम्प्लिट रूपमा तपाईको पिक्चर सहित तपाईलाई इन्फर्मेसन दिने गर्छ। अब इक्जामको तयारीको लागि एकदम थोरै समय छ तपाईको, एकदम थोरै समय, अनि त्यो थोरै समयमा तपाई कसरी एकदम राम्रो भन्दा राम्रो तरिकाले आफ्नो इक्जाम दिन सक्नुहुन्छ, साथै फेल हुने यदि तपाईको मनमा सम्भावना छ भने एकदम टु the point कसरी तपाई यो एक महिनाको भित्रमा नै आफ्नो पास मार्क एचिभ गर्न सक्नुहुन्छ, पास मार्कभन्दा बढी राम्रो नम्बर ल्याएर पास गर्न सक्नुहुन्छ भन्ने म एउटा टिप्स दिन्छु तपाईलाई। सबभन्दा पहिला जुन कुनै पनि सब्जेक्टको होस्, कुनै पनि सब्जेक्ट होस्, सपोज मानिलिनुहोस् कि म्याथमा तपाईलाई एकदम गाह्रो छ, अप्ठ्यारो छ, तपाई पास हुन सक्नुहुन्न, तपाईलाई कहीँ न कहीँ चिन्ता छ त्यसको, त्यसमा के गर्नुपर्छ कि ल मलाई नआउने चाहिँ क्वेसनहरू के के हुन्, तपाईको एउटा 10 सेट लिनुहोस्, त्यसमा मार्क गर्नुहोस्, नआउने क्वेसनहरू के के हुन्, म जसरी गरे पनि त्यो म बनाउनै नसक्दैन, त्यसमा धेरै टाइम लाग्छ वा म बुझ्न अप्ठ्यारो छ, त्यसलाई क्रस गर्नुहोस्। जुन म बनाउन सक्छु त्यसलाई टिकमार्क लगाउनुहोस्। सबभन्दा पहिला टिकमार्क लगाउनुहोस्, बनाउन सक्ने जब तपाईँ टिकमार्क लगाइलिनुहुन्छ भने त्यसलाई क्यालकुलेट गर्नुहोस् कि तपाईँ कति नम्बरको आफैले चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ अलिकति मेहनत गरिसकेपछि त्यसलाई कभर गर्न सक्नुहुन्छ, अलिकति त्यसलाई फिडब्याक लिएर, प्र्याक्टिस गरेर, टिचरहरूबाट सिकेर वा आफै मेहनत गरेर अलिकति सिकेर त्यसलाई कभर गर्न सकिन्छ, त्यो क्वेसनलाई सल्भ गर्न सकिन्छ भनेर त्यस्तोलाई एकचोटि गोलो घेरा लगाउनु वा टिकमार्क लगाउनु। सेकेन्ड्रीमा फर्स्ट प्राइमरी गर्न सक्ने टिकमार्क लगाइदिनुहोस्, त्यसलाई अलग राख्नुहोस्, क्यालकुलेट गर्नुहोस् कति नम्बरको तपाईँ आफै सक्नुहुन्छ। त्यसपछि प्राय 2 नम्बर या क्वेसन जति पनि हुन्छ, 2 नम्बरको क्वेसन त्यो पुरै सकभर त्यसमा एटलिस्ट 90% क्वेसन हामी टच गर्न सक्छौँ आफैले, त त्यसलाई टिकमार्क लगाउनु। त्यसपछि जुन छ त्यसमै टिक लगाउनु अनि नगर्ने एकदम साप अप्ठ्यारो छ गर्नै सक्नुहुन्न भने त्यसलाई छोड्नु, त्यो क्वेसनमा तपाईँ मेहनत नगर्नुहोस्। मेरो विचार सबभन्दा पहिला गर्न सक्नेमा एकदम कम्प्लिट, अलिकति मेहनत गरेमा त्यो पास हुन सकिन्छ वा त्यो क्वेसनलाई सल्भ गर्न सकिन्छ, त्यसमा बढी फोकस गर्नुहोस्, त्यसलाई फोकस गरेर त्यसलाई सल्भ गर्ने प्रयास गर्नुहोस्। यदि त्यो गर्नुहुन्छ भने अल टुगेदर तपाईँले पास मार्कको लागि जति छ त्यसलाई पहिला एचिभ गर्न प्रयास गर्नुहोस्। ल पास मार्क जति छ त्यसभन्दा 10-15 नम्बर बढीको एचिभ गर्न पहिला प्रयास गर्नुहोस्। त्यो एचिभ गरिसकेपछि ल तपाईँ कम्प्लिट हुनुभयो कि म पास मार्क अब एचिभ गरिसकेँ, तब अलि जुन हार्ड क्वेसन छ त्यतातिर जानुहोस्। यो भयो एकदम न्यून आफूलाई चाहिँ कमजोर ठान्ने विद्यार्थीहरूको लागि।
ल अब जुन मध्यम वर्गका विद्यार्थीहरू छन् उनीहरूलाई पहिल्यै आउने जतिको कम्प्लिट गरौँ, त्यसपछि नआउनेमा फोकस गरौँ। अनि जुन चाहिँ यहाँ एकदम स्मार्ट छ, सबै ए टु जेड त्यसलाई कम्प्लिट रूपले त्यो गर्न सक्छ, त्यो एकदम जुन हार्ड क्वेसन छ त्यसमा बढी फोकस गरौँ। तपाईँहरूको लागि जुन एकदम तपाईँलाई एकदम इजी छ, तपाईँ गरिदिनुहुन्छ, 100मा 90 तपाईँ टच गर्नु भइरहेछ, प्रत्येक दिन 10 सेटको हिसाब गर्नुहुन्छ, प्रत्येक दिन तपाईँ 90 गरिदिनु भइरहेछ, एउटा दुईवटा तिनवटा मिस्टेक भइरहेछ भने त्यसमा फोकस गर्नु अनि त्यो कम्प्लिट गर्नु, अनि तपाईँको मार्क्स एकदम इन्क्रिज भएर आउँछ। कुनै पनि सब्जेक्टमा सेम क्राइटेरियामा तपाईँ पर्फर्म गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। अब ल सामाजिकको कुरा गरौँ, लेख्ने जति सब्जेक्ट छ त्यसको कुरा गरौँ। एकदम प्याराग्राफमा लेख्न सकिन्छ वा क्वेसनलाई एन्सर दिँदाखेरि एकदम लामो चौडा एन्सर दिन सकिन्छ, त्यतातिर जाउँ। त्यो प्याराग्राफ इङ्ग्लिसको होस्, नेपालीको होस्, सोसलको होस् वा कुनै पनि होस्, सबभन्दा पहिला क्वेसन बुझ्ने प्रयास गर्नुहोस्। 10 सेट लिनुहोस्, बस्नुहोस्, 10 सेटको त्यो क्वेसन पढ्नु अनि बुझ्नु, मनन गर्नु आफै। यदि मनन गर्नु भइरहेछ, त्यसको बारेमा अलिकति पनि तपाईँले समझ छ कि यो भनेको के हो भने त्यसलाई आफै कलकलाउनु। तपाईँ यो सबैको सहयोग लिन सक्नुहुन्छ वा बुकको सहयोग लिन सक्नुहुन्छ वा युट्युबमा त्यस टपिकबारे सुनेर पनि आफैलाई मनन गरेर पनि सहयोग लिन सक्नुहुन्छ। यदि तपाईँ क्वेसन बुझ्नुभयो, त्यसको सेरोफेरो पूर्ण रूपले त्यसको बडी स्ट्रक्चरको बारेमा बुझ्नुभयो भने तपाईँ एन्सर लेख्दा एकदम नर्मली एन्सर लेख्न सक्नुहुन्छ। तपाईँले रट्टा मार्ने कुनै आवश्यकता पर्दैन, लाइन बाई लाइन याद गर्ने आवश्यकता तपाईँलाई पर्दैन। सेम त्यस्तै इङ्ग्लिसमा तपाईँको जब प्याराग्राफ लेख्नुहुन्छ, तपाईँको एसे आयो वा स्टोरी आयो, त्यो स्टोरी कम्प्लिट रूपले तपाईँ बुझ्नुहुन्छ भने एकदम लाइन बाई लाइन तपाईँलाई लेख्न जरुरी छैन। स्टोरीलाई तपाईँ एकदम मजाले एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। सेम त्यस्तै एसे लेख्नु छ भने यदि कन्टेन्ट तपाईँले बुझ्नु भइरहेछ भने कन्टेन्ट बुझ्नुभयो पहिला, ल कुनै पनि टपिक आयो, नेपालको बारेमा आयो, एग्रिकल्चर इन नेपाल आयो, टुरिज्म इन नेपाल आयो, तपाईँले त्यसको कन्टेन्ट बुझ्नुभयो अनि कन्टेन्ट बुझेर त्यसको होल बडीको बारेमा बुझ्नुभयो, डिस्क्राइब गर्नु सक्नुहुन्छ। तपाईँ यदि मनन गर्न सक्नुहुन्छ, अवस्थाबारे तपाईँले जानकारी छ भने त्यो अवस्था पहिला जान्न प्रयास गर्नुहोस्, त्यसलाई कन्टेन्ट बुझ्न प्रयास गर्नुहोस् अनि त्यसपछि तपाईँ त्यसलाई इजिली एक्सप्लेन गर्नुहोस्। कुनै त्यसमा ठुलो कुरा होइन। तपाईँ कन्टेन्ट बुझ्नुभयो भने तपाईँले गाइड लिएर वा बुक लिएर वा कुनै पनि कुरालाई लाइन बाई लाइन पढेर रट्टा मार्न आवश्यकता पर्दैन। कन्टेन्ट बुझ्नुहोस्, आफै मनन गर्नुहोस् र आफै आफ्नो तरिकाले लेख्नुहोस्, आफ्नो तरिकाले लेख्नुहोस्, तपाईँले जुन समझमा आइरहेछ त्यो तरिकाले लेख्नुहोस्। कुनै गाह्रो वर्डको आवश्यकता पर्दैन, कुनै गाह्रो सेन्टेन्सको आवश्यकता पर्दैन। एकदम इजिली तपाईँले जति आइरहेछ, जसरी आइरहेछ, कन्टेन्टलाई बुझेर त्यसलाई एक्सप्लेन मात्र गर्नु, त्यसको बडी पुरै लेख्नु अनि तपाईँलाई नम्बर आउँछ, राम्रो नम्बर आउँछ। त्यसपछि तपाईँले ल साइन्समा लेख्नु छ त साइन्समा तपाईँको हरेक च्याप्टरमा नोट बनाउनको लागि च्याप्टरको प्याराग्राफमा नै लेखेको हुन्छ, भनिन्छ यसको मिन्स यो हो, यो हो, यसलाई यसरी भनिन्छ हैन, त्यसको वर्गीकरण यो हो, त्यसमा लेखेकै हुन्छ। हाइलाइटर लिनु अनि त्यसलाई हाइलाइट गर्नु। जति पनि डेफिनेसन छ, नोट छ प्याराग्राफमा, त्यस्तो आउने क्वेसनको एन्सर आइरहेछ, त्यो प्याराग्राफ पढ्दाखेरि तपाईँको त्यसको एन्सर आइरहेछ, भनिन्छ आइरहेछ, हो बुझिन्छ आइरहेछ, त्यसलाई हाइलाइट गर्नु अनि त्यो एउटा नोटको रूपमा तपाईँलाई एक घन्टामा तपाईँ आफ्नो एउटा बुक सकाउन सक्नुहुन्छ अनि एक घन्टामा तपाईँको एउटा बुकको पुरै नोट तपाईँसँग हुन्छ, क्लियर हुन्छ। अनि त्यसैलाई कम्प्लिट रूपले पढ्नु, बुझ्नु अनि तपाईँ मजाले लेख्न सक्नुहुन्छ। सेम त्यस्तै पुरै बुक पढ्न आवश्यकता पर्दैन, कन्टेन्ट मात्र बुझ्नु अनि त्यसपछि हाइलाइट गर्दै जानु, गर्दै जानु, त्यो नोट भयो। तपाईँको सामाजिकमा आउनुहुन्छ, गाउँले स्तर, देशको स्तर, विश्व भूगोल, हब पुरै कुरा तपाईँले कम्प्लिट रूपले कन्टेन्ट यदि बुझ्नुभयो भने तपाईँले फेरि त्यहाँ लाइन बाई लाइन बुकको लेख्न वा पढ्न आवश्यकता पर्दैन, बुझेर आफ्नै शैलीमा लेख्न सक्नुहुन्छ। जरुरी छैन बुकमा जुन तरिकाले डेफिनेसन सुरु भएको छ र अन्त भएको छ, जुन त्यसमा शब्द प्रयोग भएको छ त्यही शब्द लेख्नुहुन्छ जरुरी छैन। तपाईँ कन्टेन्ट बुझ्नु भइरहेछ भने त्यसैलाई तपाईँ आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। सेम अरू अरू सब्जेक्टमा पनि गर्न सकिन्छ। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के छ, कम समयमा बढीभन्दा बढी राम्ररी पर्फर्म गर्नको लागि, नम्बर ल्याउनको लागि तपाईँले एउटै कुरा के छ कि जति तपाईँ सक्नुहुन्छ पहिले त्यसलाई एकदम कम्प्लिट रूपले आफै मनन गर्नु, लेख्नु कि ल म यति सक्छु। एकदम तपाईँले अलिकति पुसअप चाहियो, ब्याक फोर्स चाहियो अनि तपाईँ गर्न सक्नुहुन्छ भने त्यसलाई त्यसपछि गर्नु। अनि यदि तपाईँसँग समय बाँच्यो भने नगर्ने, एकदम हार्ड छ त्यतातिर ध्यान दिनुहोला। नत्र भने पहिला नै अहिले एक महिना समय छ, पहिला नै हार्डतिर जानुभयो भने फेरि तपाईँ गर्न सक्ने पनि क्वेसन जति पनि छ त्यसलाई तपाईँ समय दिन सक्नुहुन्छ, राम्ररी पढ्न सक्नुहुन्न भने त्यो पनि तपाईँको मिस हुन्छ अनि तपाईँको रिजल्ट बिग्रेर जान्छ। आशा छ तपाईँले यो एकदम लाभदायक हुनसक्छ। मनन गर्नुहोस्, विचार गर्नुहोस् र राम्ररी मेहनत गर्नुहोस्। कुनै ठुलो कुरा छैन। तपाईँ एकदम माइन्डलाई शान्त गरेर अनि बुकतिर ध्यान दिनुभयो भने अनि यो सबै प्लेटफर्मको युज गर्नुभयो भने यसमा अडियो स्पिकर पनि आउँछ। क्वेसन यदि सोध्नुभयो भने स्पिकरमा हाल्नुभयो भने त्यसले बोलेर तपाईँलाई सिकाउँछ। भोजपुरीमा सोध्नुहोस्, हिन्दीमा सोध्नुहोस्, नेपालीमा सोध्नुहोस्, इङ्ग्लिसमा सोध्नुहोस्, जुनसुकै तपाईँको ल्याङ्ग्वेजमा सोध्नुहोस्, यसले एकदम पिक्चरसहित तपाईँले डिस्क्राइब गरेर बताउँछ कुनै पनि कुरा। त्यसैले यसको प्रयोग गर्नु, डिजिटल जमाना छ, त्यसको सदुपयोग गर्नुहोस्। धन्यवाद।